आइजो बालेन आइजो, मसँग अन्तर्वार्ता लिन आइजो, तँभन्दा मान्छे कडा छु म। आइजो बालेन, मसँग भेट्न आइजो, तँ पनि र्यापे होस् म पनि ट्यापे हो।
के छ भोट केमा हाल्ने त?
भोट म जान्जी हो।
यो पालि बालेन कि केपी बा?
होइन, माटो हो नि हर्के।
ए माटो? तपाईँ हर्क साम्पाङबाट भन्नु?
हजुर।
रुको जरा। किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
हो।
श्रीमती
बालेनको फुपू।
ए भनेको बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले।
अच्छा,
मस्त जोक मारा।
तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी नै छ। यो अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई इगो नै भइरहेको हो। तपाईँहरू यो भाइरल बनाएर लगिदिनुहोस् ल।
हजुर नमस्कार, भोट दिनु त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु।
केपीको पैसा खाने बालेनलाई ठोक्ने भयो।
म मरेपछि म उही खोला जाँदा नि खोलाबाट पनि तैँले भोट दियो भने पनि म सुबेलाई नै दिन्छु।
मेरी बुढी एमाले कि हो, नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा।
घन्टी बजाउने सपोर्ट चाहिँ मल्ललाई गर्ने।
हजुर हजुर हजुर, उहाँलाई बस्ता दिन्छु।
सबके सब चोर हैं साले।
पटक पटक साथ दिन्छु ल, पटक पटक।
तपाईँ तुरुन्तै पार्टी परिवर्तन गर्नु
हो।
पार्टी बदल लिया साला।
काङ्ग्रेसलाई चाहिँ हालिएन, एमालेलाई चाहिँ हालियो, माओवादीलाई नि हालियो, हलो त हालेको हालै।
एमालेलाई हालियो, माओवादीलाई हालियो, हलोलाई हालियो,
बालाजी बाई बाई बा छोडिदिनु भन्छु, अब केही सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्छु।
बालेन शाह मुर्दाबाद।
इस सज्जन को क्या तकलीफ है भाई?
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
कसले जित्लान् के लाग्छ तपाईँलाई?
यसमा तुलना गर्ने मिल्दैन। बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो।
Are you comedy?
मस्त जोक मारा।
कति वर्ष हुनुभयो भने अझै ओलीबा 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 भन्दा तपाईँहरू पछाडि लाग्नुहुन्छ कि क्या?
त बालेनलाई 5000 मत पनि दिँदैन भन्छन् त के?
कसले भने?
त्यसै भने
केपी ओली भन्दै हुनुहुन्थ्यो।
केपी ओलीले क्वेसन गरेपछि होइन मुखले होइन, क्वेसन गरेपछि अलिक घिउ लागेको त क्वेसन गर्नु नि तपाईँ।
गरेर पठाउँछु भन्दै हुनुहुन्थ्यो।
मै पनि एमाले। भन्ने दिन गइहाले।
केपी ओली त खर्च त गोरु चोर हो। झापामा बसेर गोरु चोरेर दुनियाँ कुर्सी घिटा पठाएको हो। खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो।
केपीको पैसा खाइदिन्छु, काङ्ग्रेसको खाइदिन्छु, भोट चाहिँ राप्रपाले पनि घन्टीमा ठोक्छ।
मस्त जोक मारा।
के भन्नुहुन्छ छरछिमेकी छोराहरू?
छरछिमेकी छेमा छोराहरू सबै एमालेमा भन्छन्, तर भोट चाहिँ घन्टीमा हाल्छन्।
कसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
बालेनको ठाउँमा केपी ओली कुरा गर्ने, अलिक घिउ लाग्दो कुरा गर्नु नि तपाईँ।
अनि भ्यू टावर विकास होइन?
भ्यू टावर? भ्यू टावर र ओली बाबेको टुपीको टावर एउटै हो के?
अब कसलाई हाल्ने त फेरि?
अब यसपालि अब सबै अब जनताहरू सबै घन्टी भन्छन्। अब म चाहिँ अब एउटा हलो त छोड्नु भएन, म बुढो मान्छे।
अच्छा।
पुल।
बनाउँदैन, कहाँको नेता आउँछ आउनु, त्यही पुलमा गाडी दिन्छु, खुट्टो उचालेर टाउको माथि पारेर।
बीजेपीको पैसा खाइदिन्छु, काङ्ग्रेसको खाइदिन्छु, भोट राप्रपाले पनि
खाओ मा कसम।
ओलीसित बालेनले कति फुर्ती गर्न पर्दैन। ओ अस्तिका समय एउटा कुवाको भ्यागुतो थियो बाबु।
भाइ साहब कुछ ज्यादा नहीं हो गया?
त्यसो भए अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातडा बनाउँछन् प्रधानमन्त्री।
भन्छ नि त।
घन्टी लगाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथि, एमाले माथि, यी तिनटालाई लगाएर टेङ्की ड्याङ ड्याङ्की ड्याङ।
केपी ओलीको प्रचण्डको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई। बालेन पनि उम्म पर्छ।
तर भोलि बालेन शाह पनि त शासक भयो भने त
होइन, त्यो पनि होला, त्यो पनि भयो भने यसलाई यसै गरी फ्याल्ने नि मुलालाई।
केपी ओली भने बुढापाका हो, बुढापाकाले जित्दा चाहिँ राम्रो हुन्छ क्या। त्यो फेरि युवाले जित्यो भने पनि उता उत्तर कोरिया जस्तो बनाइदिन्छ।
के बोले भाइ? के बोले? के बोले?
हामी चाहिँ नेपाली काङ्ग्रेस हो, अब घन्टी भयो।
तर ओलीबा प्रधानमन्त्री भन्दै हुनुहुन्छ फेरि
एलु ओलीबाले बनाउन सक्नुहुन्न, कतिखेर पस्ताउनुहुन्छ थाहा छैन ओलीबा।
मैले 17 सालदेखिको काङ्ग्रेसलाई भोट दिएको, 69 सालमा मुक्त गरे काङ्ग्रेसलाई, मालेलाई दिन थाल्यो त्यहाँबाट। अब माले भन्नेलाई पनि म चोलाले दिन्न, म घन्टा बजाइदिन्छु।
खत्तम, bye bye, tata, good bye, गया।
तपाईँको उम्मेद्वार को को हुनुहुन्छ थाहा छ? चुनावमा उठ्नु भएको?
अनि हामीहरूलाई के थाहा छैन र, आज मात्रै भोट दिएर यति भएका हुँ र हामीहरू।
राजनीति प्रतिशोध हामीले देखेका छ, हामी भिडियो हेर्ने मान्छे हौँ, व्यक्ति देखेका छैन, तर प्रतिशोधको राजनीतिमा घन्टी बज्छ।
को हुनुहुन्छ?
ए हामीहरू जति घन्टी रडङ रङ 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 पार्ने हो, हिँड्ने हो।
के छ बुवा, अब चुनाव कतिको लाग्दैछ तपाईँहरूलाई?
खै अब कतिको लाग्छ लाग्छ, हामीलाई त थाहा नै भएको छैन चुनाव भन्ने।
Are you comedy me?
Rabi लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनु।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।